नमस्कार, जय नेपाल। म लवश्री न्यौपाने, नेपाली काङ्ग्रेसको रामेछाप नगरपालिकाको मेयरको उम्मेदवार। आदरणीय दाजुभाइ तथा दिदीबहिनीहरू, मेरो चाहना भनेको रामेछाप नगरपालिका बनाउने पनि मेरो इच्छा पहिले पूर्ण भएको छ आज। र पहिले गरेका नगरका साथी हाम्रा नरबहादुरज्यू र सृजना खड्का लगायतको टिमले गरेको कामलाई हामीले पहिलो प्राथमिकतामा निरन्तरता दिनेछौँ। दोस्रो कुरो, रामेछाप नगरपालिकालाई हाम्रो नरबहादुरजीको टिमले बागमती प्रदेशको एक नम्बर बनायो भने हाम्रो लक्ष्य यो नगरपालिकालाई देशकै एक नम्बरको नगरपालिका बनाउने हाम्रो लक्ष्य छ। यो लक्ष्यका साथ हामीले यो नगरपालिकाभित्र रहेका बाटाका पूर्वाधारहरू जुन खडा भएका छन् यसलाई निरन्तरता दिने, भएका बाटालाई चाहिँ तपाईँको निरन्तरताका साथ उस स्तर उन्नति गराउने, कोलन्जोर घाटदेखि रामेछापसम्म र रामेछापदेखि साउटर बजार र साउटर बजार हुँदै हाम्रो गोठगाउँसम्म लैजाने हाम्रो लक्ष्य छ एकातिर भने, अर्कातिर हाम्रो यो मोटरको बाटो हिमगङ्गा जाने यो डाँडागाउँ बसेरी हुँदै एउटा बाटो छ भने अर्को कुरो हिमगङ्गाबाट तिलाउने खर्कबाट तिलबारी हुँदै बोलुङ बोलुङ लिगु करिडोरसँग जोड्ने हाम्रो लक्ष्य छ। साथसाथै रामेछाप जिल्लाका विकास निर्माणका कुराहरूमा अब होमस्टेको कुरो पनि छ। जात जाति हाम्रो यो फुलबारी हो, यो फुलबारीलाई हाम्रो यहाँ धेरै किसिमका साथीहरू हाम्रो बसोबास गर्छौँ। यो बसोबास गर्ने भनेको एउटा फुलबारी हो, यो बगैँचा हो। यो बगैँचालाई कुनै ठाउँमा लालुपातेले भर्नेछौँ, कुनैलाई बेली चमेलीले भर्नेछौँ। यो नगरपालिकालाई हामीले एकदम राम्रोसँग फुलमय बनाउनेछौँ र हामी विभेद कसैलाई नराखिकन आफ्नो ढङ्गबाट पार्टीगत हिसाब किताबबाट म नेपाली काङ्ग्रेसको भए तापनि मैले सम्पूर्ण रामेछाप नगरवासीहरूको तर्फबाट प्रतिनिधित्व गरेर जाने हुनाले मेरो यसमा कुनै विभेद नगरिकन मैले अगाडि बढाउनेछु भन्ने मैले आकाङ्क्षा राखेको छु। साथसाथै यस क्षेत्रमा रहेको हस्पिटल, शिक्षा, विद्यालयका स्तर उन्नति, त्यसपछि तपाईँको हाम्रा यो पशुपालन व्यवसाय लगायतका कुराहरूलाई हामीले प्रथम प्राथमिकतामा राखेका छौँ र जनताको जीवन बिमा गर्ने पनि हामीले लक्ष्य राखेका छौँ। दोस्रो कुरो, यो जीवन बिमा गर्दाखेरि हामीले सकेसम्म 50% जनताबाट लिने र 50% नगरपालिकाले अनुदान बेहोर दिने हाम्रो कार्यक्रम छ, कार्यक्रम राख्नेछौँ। त्यसो भए हुनाले हाम्रा विकास निर्माणका कुराहरूलाई पहिलो प्राथमिकतामा हामी जनताको जनप्रतिनिधि भएको हैसियतले हामी शासक होइन, हामी जनताका नोकर हौँ। नोकरले गर्नुपर्ने व्यवहार मालिकप्रति जनतालाई गर्नुपर्ने, मालिक भनेका जनता हुन्, जनतालाई गर्नुपर्ने व्यवहार हामीले अगाडि बढाउनेछौँ र उनीहरूको जनताको भावनालाई प्रतिनिधित्व गर्दै नेपाली काङ्ग्रेस आइरहेको छ र यसैलाई निरन्तरता जनताले दिनेछन् भन्ने मैले विश्वास राखेको छु। त्यसैले म र मेरो टिम नेपाली कङ्ग्रेसका सम्पूर्ण वडाहरूमा तपाईँहरूले नेपाली कङ्ग्रेसलाई विजयी गराइदिनु हुनेछ भन्ने आशा, विश्वास र भरोसा मैले जनताबाट अनुमोदन गरिदिनु हुनेछ भन्ने आग्रहका साथ नेपाली कङ्ग्रेसको रुख चिन्हमा भोट माग्नलाई मैले आग्रह गरेको छु।